र यो महापुराणको क्रममा आजको हाम्रो यो हामीले निमन्त्रणा गुरुलाई गरेका छौँ, गुरु हामी आइसक्नु भएको छ। र यसै क्रममा म आसन ग्रहण गराउन गइरहेको छु। यो महापुराणको अध्यक्ष श्री बमबहादुर कोइरालालाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई राधे राधे।
त्यसै गरी यस धाम समितिका अध्यक्ष तुलसी घनश्याम अधिकारीज्यूलाई पनि अतिथिको आसन। त्यसै गरी हामी माझ हाम्रा श्रद्धेय गुरु डाक्टर देवर्षि शरण ढकालज्यू पनि हामीमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि प्रमुख अतिथिको आसनमा गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस एरियामा होइन यस
भरे बेलुका आएन भने फेरि म तपाईँलाई गाडामा पुर्याएर छोडेर आउँछु।
आउँछ।
बेलुका आएन भने
ल, सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबैजनालाई मैले ध्यान अलिकति केन्द्रित गराएँ र अब हाम्रो यस चन्द्रमौलेश्वर महादेव सोमतीर्थ धाममा 16औं महापुराणको रूपमा यसपालि हामीले मत्स्य पुराण, मत्स्य महापुराण तथा ज्ञान महायज्ञको आयोजना गरेका छौँ र त्यसै क्रममा हामीले गुरुदेव पनि हामीले छनौट गरिसकेका छौँ र त्यसै क्रममा गुरुदेव डाक्टर देवर्षि शरण ढकालज्यू यहाँ उपस्थित पनि भइसक्नु भएको छ र यो अत्यन्तै दिव्य समय रहेको छ र हामी सबैजनाको एउटा अहोभाग्य पनि हो। र यसै क्रममा चाहिँ अब हामीले गुरुलाई हाम्रो यस अनुष्ठानमा, यस महापुराणमा हजुरले यस महापुराणको व्यासमा रहेर हामीलाई 7 दिनसम्म सप्ताह रूपमा चाहिँ यो हामीलाई मत्स्य पुराणको चाहिँ ज्ञान हामीहरूलाई तपाईँले दिनुहुनेछ र त्यसबाट चाहिँ हामीले चाहिँ त्यो अमृततुल्य बाणीहरू चाहिँ हामीले प्राप्त गर्नेछौँ भन्दै गुरुदेवलाई चाहिँ यो शुभ कार्यको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ उहाँलाई चाहिँ यो वरण, यो महापुराणको चाहिँ वरण गर्न गइरहेका छौँ र त्यो क्रमलाई चाहिँ अगाडि बढाइदिनको लागि र उहाँ वरणको यो कार्यलाई अगाडि बढाउनको लागि हाम्रा यस व्यवस्थापन समिति, पुराण व्यवस्थापन समितिका अध्यक्ष बमबहादुर कोइरालाज्यू र धाम अध्यक्ष घनश्याम अधिकारीज्यूलाई गुरुदेवलाई वरण गरेर चाहिँ उहाँलाई
ॐ नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
गुरुदेवको स्वीकार पठाउन गरेर चाहिँ हामीले जानकारी गराउँदछौँ। धन्यवाद।